हजुरको परिचय दिनुहोस् न।
ओम नमः शिवाय। म चाहिँ मुकुन्द शर्मा, म ओमकार टेलिभिजनसँग आबद्ध छु। जस्तो पनौतीको अर्को महिमाको कुरा पनि के छ भनेदेखि जस्तो यो पनौतीको तीर्थ, यो त्रिवेणी तीर्थलाई चाहिँ सची तीर्थ भन्ने गरिन्छ। सची तीर्थ किन भनिएको भने
हाम्रो मेहनतका लागि च्यानललाई सब्स्क्राइब गरी यो घन्टीलाई थिच्न नभुल्नुहोला।
इन्द्रले चाहिँ उनले अब उनी पनि त्यो आसक्तिमा परे। यहाँ अहिल्याको शिला छ, तपाईँले त्यहाँ देख्नु भएको छ। विशेष गरी गौतम ऋषिको पत्नी अहिल्या प्रति चाहिँ इन्द्रको जुन एउटा त्यो भाव, त्यो भावना जागृत हुन्छ, त्यो जोसुकैमा पनि त्यो भावना जागृत हुन्छ। संसारमा सबैको चाहना हुन्छ राम्रो मेरो होस्, राम्रो कुरा गरौँ, राम्रो जति सबै आफ्नो बनाऊँ भन्ने हुन्छ। अब त्यो क्रममा गौतम ऋषिकी पत्नी अहिल्या चाहिँ जुन यहाँ गौतम ऋषिको आश्रममा रहेको देख्दा इन्द्रले चाहिँ रात्रिको समय त्यहीँ चाहिँ बसेर भोलिपल्ट ब्रह्म मुहुर्तमा गौतम ऋषि जब चाहिँ स्नान गर्न जाँदाखेरि इन्द्र आफैले चाहिँ गौतमको स्वरूप धारण गरेर चाहिँ गएर चाहिँ सची जो चाहिँ अहिल्यासँग चाहिँ उहाँको जुन एउटा त्यो सम्बन्ध अथवा उहाँको त्यो एउटा चाहिँ भनौँ न उहाँहरूको चाहिँ जुन एउटा इन्द्रको आसक्ति पुरा भयो, त्यो पुरा भइसकेपछि जब गौतम आउँदाखेरि अरे मेरो जस्तै स्वरूपमा यो को आयो भनेर चाहिँ ध्यान दृष्टिले हेर्दा इन्द्रले छल गरेको थाहा पाउने बित्तिकै गौतम ऋषिको श्रापद्वारा अहिल्या तिमी आफ्नो पति हो कि अथवा को चिन्न नसक्ने तिमी मुढा जस्तो भएर तिमी शिला जस्तो रहनु परोस्, यहाँ अहिल्या शिला छ। इन्द्रलाई तिम्रो शरीरभरि तिमी चाहिँ जो चाहिँ एउटा इन्द्र जो स्वर्गको अधिपति भएर पनि तिमी यस्तो कुराको पछि लागेका रहेछौ, तिम्रो शरीरभरि नै, तिम्रो शरीरभरि चाहिँ तिम्रो सम्पूर्ण शरीरभरि योनि नै योनि तिम्रो चाहिँ रहोस्, तिमी जेको पछि लाग्यौ त्यही आसक्ति भएको कारण तिम्रो शरीरमा नै त्यही होस् भनेर भनिसकेपछि इन्द्र चाहिँ त्यो भएर यो मर्त्यलोकमा आउनु पर्यो। यहाँ आइसकेपछि अब इन्द्र भड्किएर धेरै हिँड्दा हिँड्दा ऋषिहरूको जुन प्रभावले जो सचीले, जो इन्द्रकी पत्नी सचीले चाहिँ यहाँ आएर मेरो पतिको त्यो कुरा पनि जो उहाँले गर्नुभएका, त्यही भएर भनिन्छ नि अर्धाङ्गिनी भनेको एउटाले गरेको पाप अर्कोलाई पनि पर्न सक्छ। त सचीले यहाँ आएर चाहिँ त्यो कुराबाट मुक्ति होस् भनेर चाहिँ त्यहाँ उहाँले चाहिँ त्यो आराधना गरेको कारणले यो तीर्थ सची तीर्थ हो। र विशेष गरी त्यो इन्द्रले यहाँ पार्थिव शिवलिङ्ग बनाएर भगवानको आराधना गर्ने, उता सची पनि आएर यो सची तीर्थ भएपछि ओहो यस्तो पवित्र ठाउँ जहाँ भगवान स्वयं शिव इन्द्रलाई दर्शन गर्न इन्द्रेश्वरको त्यो शिवलिङ्गबाट प्रकट हुनुभयो, अनि यति पावन क्षेत्र यस्तो पवित्र कसरी यत्रो पुण्य भएछ भनेर त्यो हेर्नको निमित्त यहाँ तपाईँलाई थाहा छ कि छैन यहाँको महत्त्व। जस्तो एउटा रुद्रमती गङ्गा, जो रुद्रावती गङ्गाको रूपमा एउटा, अर्को एउटा लीलावती गङ्गाको रूपमा चाहिँ जुन यता बनेपातिरबाट बगेर आएकी रुद्रावती गङ्गा हुनुहुन्छ, बनेपातर्फबाट बगेर आएकी, जो त्यो चाहिँ उहाँ विकटेश्वर हुँदै हुँदै त्यो यसको धेरै तीर्थहरूबाट चाहिँ जुन माथि गएर चाहिँ यतापट्टिका जुन तीर्थहरू सबैलाई चाहिँ उग्रेश्वर तीर्थ हुँदै हुँदै त्यो चाहिँ रुद्रमती यहाँ आइपुग्नु भएको छ, रुद्रावती गङ्गा। त्यस्तै गरी यताबाट जो लीलावती गङ्गा यताबाट आउनुभएको छ, यो चाहिँ दृश्यमा देखिन्छ। र अर्को एउटा पवित्र जुन यहाँ चाहिँ पद्मावती भन्ने एउटा गङ्गा पनि त्यहाँ आउनुहुन्छ। ती पद्मावती गङ्गा चाहिँ स्वयं पार्वतीको स्वरूपमा अरे यस्तो सची तीर्थ रहेछ जहाँ स्नान गरेर चाहिँ जो दर्शन गर्दाखेरि स्वयं मेरो भोलेनाथ समेत इन्द्रलाई दर्शन गर्न यहाँ आइपुग्नु भयो भने यो तीर्थ कस्तो रहेछ, म पनि यो पुण्यतालाई चाहिँ मैले पनि ग्रहण गर्नुपर्छ भनेर पद्मावती गङ्गा चाहिँ त्यहाँ अदृश्य रूपमा आउनुहुन्छ। र गुरुजनहरूको भनाइ छ र विशेष गरी त्यो साधनामा रहेका व्यक्तिहरूको भनाइ के छ भने त्यो पद्मावती गङ्गा चाहिँ अहिले अदृश्य रूपमा हुनुहुन्छ, तर जो व्यक्ति साधना सिद्ध छ त्यो व्यक्तिले त्यो गङ्गा प्रवाहित भएको पनि यहाँ आएर दर्शन गर्न सक्दछ। र तपाईँ पनि एउटा पनौतीको महिमा, पनौतीको गरिमा, पनौती मेलाको जुन महिमा अघि नै मैले तपाईँलाई भनिसकेको छु। आजकलको मेला भर्न जाने, त्यसको तिथि अनुसारको जुन एउटा भगवान दर्शन गर्न जाने भने चाहिँ के भयो भने त्यहाँ जाने, फोटो खिच्ने, आफ्ना चाहिँ सामाजिक सञ्जालमा लगाउने, टिकटकहरू बनाउने, सकारात्मक ढङ्गबाट त्यो ठाउँको प्रचार गर्ने त ठिक छ, त्यसलाई सम्मान गर्नुपर्छ, तर कति अराजक तवरका टिकटकहरू बनाउने त्यस्ता कुराहरू पनि आएका छन्। त्यो कारणले गर्दा यो क्षेत्रमा चाहिँ आएर तपाईँहरूले यदि वास्तविक साधना गर्नुभयो भने पद्मावती गङ्गाको पनि दर्शन गर्न सक्नुहुन्छ। आएर त्यो कुराको बरु यसको महत्त्वलाई चाहिँ तपाईँले दर्शन गर्न सक्नुहुन्छ। तपाईँ पनि आउनुहोस्, तपाईँले पनि दर्शन गर्नुहोस्। किनभने फेरि मैले तपाईँलाई फेरि पनि भन्छु, तपाईँहरू यहाँ आएर रमाइलो मात्रै गरौँ भनेर आउनुभयो भने तपाईँले पद्मावतीको दर्शन गर्न पाउनुहुने छैन। तपाईँहरू चाहिँ रुद्रवती गङ्गा र रुद्रमती गङ्गा र लीलामती गङ्गा, लीलावती र रुद्रावतीको चाहिँ आएर दिव्य दर्शनसँगै तपाईँको मन पवित्र छ भने तपाईँले पद्मावतीको पनि दर्शन गर्नुहुनेछ। कतिजना व्यक्तिहरूले त्यो पद्मावतीको दर्शन गर्नुभयो त्यो याद गर्नुहोस्। र मैले चाहिँ हाम्रो विशेष गरी इन्द्रेश्वर महादेव मन्दिरका मूल पुजारी हाम्रो चाहिँ रमेश जङ्गम गुरुदेवको भनाइलाई उद्धृत गर्दै तपाईँलाई म भन्छु, विशेष गरी शास्त्रमा उल्लेख भएअनुसार उहाँले पनि त्यसलाई अध्ययन गरेर भन्नुभएको छ। विशेष गरी माघ शुक्ल पक्षको अष्टमी तिथिको दिन यदि तपाईँहरू निष्ठा भक्तिको साथमा त्यहाँ आउनुभयो, दर्शन गर्नुभयो यदि भने त्यो दिन नै त्यहाँको चाहिँ महत्त्वपूर्ण कुरा छ। किनभने विरूपाक्षले त्यो दिन चाहिँ त्यहाँ आएर त्यो पुण्य दर्शन प्राप्त गरेको भन्ने यो चाहिँ स्कन्द पुराणमा लेखिएको हुनाले गर्दाखेरि यहाँ चाहिँ आएर तपाईँहरूले पनि आनन्दसँग यी गङ्गाहरूको स्नान हेर्नुहोस्। गङ्गा स्नानको कति ठुलो महिमा छ। हाम्रो शरीरमा भएका चाहिँ आलस्यताहरू, हाम्रो शरीरमा भएका रोगहरू, हाम्रो शरीरमा भएका कल्मसहरू सम्पूर्ण नष्ट भएर जाने यस्तो पवित्र क्षेत्र। र त्यहाँ आएर त्यो स्नान गरिसकेपछि इन्द्रेश्वरको जब तपाईँहरूले दर्शन गर्नुहुनेछ, अनि यसपालि त अझ तपाईँहरूलाई मैले फेरि पनि जोडेँ, यही नगरभित्र वडा नम्बर 11 पनौतीको वडा नम्बर 11मा 108 फिट अग्लो शिवजीको त्रिशूल उठिसकेको छ। त्यो त्रिशूल उद्घाटनको लागि स्वयं जसरी इन्द्रले चाहिँ त्यो कर्म गर्नुभएको छ, त्यसै गरी हामी पनि यहाँ बसेर 1.25 लाख शिवलिङ्ग बनाइरहेका छौँ, पार्थिव शिवलिङ्ग। यो शिवलिङ्ग दर्शन गरेर आफैले पनि शिवलिङ्ग बनाएर दर्शन गरेर दिव्यता इन्द्रेश्वरको दर्शन र शिवलिङ्ग दर्शन गरेर जीवनलाई धन्य बनाउनुहोस् र यो पावन महिमा तपाईँहरू बिच सदा सर्वदा रहिरहोस्। इन्द्र यो जुन यहाँ आउने फेरि अर्को एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु अन्तिममा, अब 12 वर्षको मेला मात्रै छोडिदिनुहोस्। अब हामी यहाँ यस्तो साधना गरिरहेका छौँ। अब नगर यो पनौती नगरमा यस्तो साधना छ। अब पनौतीको 12 वर्षमा एकचोटि मात्र मेला, 12 वर्षमा एकचोटि मेला त लाग्छ, त्यो स्वाभाविक रूपमा त्यो तिथि अनुसार त्यो कहावत अनुसार 12 वर्ष लाग्छ। तर बाह्रै काल बाह्रै महिना यहाँको त्रिवेणी स्नान, त्रिवेणी स्नानको यो स्वरूप, यहाँका मठ मन्दिरहरूको त्यो पूजा अनि इन्द्रेश्वरको दिव्य दर्शन भनेको बाह्रै काल बाह्रै महिना अब अगाडि बढ्छ भनेर ओमकार टेलिभिजनले त्यो महान अभियानको साथमा यस वर्षदेखि यहाँबाट कार्यक्रम प्रस्तुत गरिरहेको छ। तपाईँहरू निरन्तर रूपमा जोडिनुहोस्। यो क्षेत्र अब सदा सर्वदा पनौतीको यो पर्यटकीय क्षेत्र, किनभने 108 फिट अग्लो शिवजीको त्रिशूल यही नगरभित्र छ। आएर टक्क त्रिवेणीको स्नान, इन्द्रेश्वरको दर्शन, यहाँबाट लगेर चाहिँ 1.25 लाख शिवलिङ्ग अर्पण गरेको त्यो पनौतीको त्रिशूल 108 फिट अग्लो त्रिशूल दर्शन गर्न बाह्रै काल बाह्रै महिना अब पनौती क्षेत्रको मेला निरन्तर चलिरहन्छ। त्यो सोच्न मात्रै सक्नु पर्यो। जुन एउटा समय मलाई तपाईँहरूले दिनुभएको छ, म तपाईँको जुन यो मिडिया छ, यो मिडियाप्रति म हृदयदेखि नै नमन गर्न चाहन्छु। नमन सँगसँगै हातेमाला पनि गर्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्यो। जय ओमकार, जय इन्द्रेश्वर।